बाथ रोग भनेको कस्तो रोग हो? आज विभिन्न प्रकारका बाथ रोगहरूको बारेमा कुरा गर्छु। नेपाली जनमानसमा लामो समयसम्म हड्डीको जोर्नीमा समस्या भयो भने बाथ भयो भन्ने चलन छ, जसलाई मेडिकल भाषामा आर्थराइटिस भनिन्छ। हड्डीको जोर्नीमा कम्तीमा 50 फरक खाले समस्या हुन सक्छन्। त्यसैले बाथ रोग भनेको कुनै एक रोग हुँदैन र एकै नाम भएको बाथ रोगको असर पनि व्यक्तिपिच्छे फरक पर्न सक्छ। आज जोर्नीमा हुने धेरै समस्याहरूमध्ये धेरैलाई हुने गाउट, अस्टियोआर्थराइटिस, रिमाटोइड आर्थराइटिस र सोराइटिक आर्थराइटिस बारेमा कुरा गर्छु। बाथ रोग बारेमा जान्नु अघि जोर्नीको बारेमा थोरै कुरा गर्छु। जोर्नीको बीचमा जोर्नीलाई लुब्रिकेट गर्ने तरल पदार्थ हुन्छ, जसलाई सिनोभियल फ्लुइड भनिन्छ। यो तरल पदार्थ जोर्नी वरपर घेरिएको झिल्ली वा मेम्ब्रेनले उत्पादन गर्छ, जसलाई सिनोभियल मेम्ब्रेन भनिन्छ। जोर्नीको हड्डीको मुखमा हल्का नरम तर निकै बलियो कार्टिलेज हुन्छ, जसलाई आर्टिकुलर कार्टिलेज भनिन्छ। यसले जोर्नीलाई एकअर्कामा रगडिन दिँदैन, घिस्रिन दिँदैन र जोर्नी सजिलै चलायमान हुन्छ। गाउट। हामीले खाने सम्पूर्ण जीवित कुराहरू जस्तै माछा मासु वा रुख बिरुवाबाट आउने खानेकुराहरूको कोषहरूमा डिएनए वा आरएनए हुन्छ, जुन न्युक्लिक एसिडले बनेको हुन्छ। जब खानेकुरा खाइन्छ, सो न्युक्लिक एसिड कलेजोमा पुगेर प्रशोधित भएर अन्तिममा युरिक एसिडमा परिवर्तन हुन्छ। अब यो बुझ्नु पर्यो कि जबसम्म हामीले खानेकुरा खान्छौँ तबसम्म शरीरमा युरिक एसिड उत्पादन भइरहन्छ। उक्त युरिक एसिड सामान्यतया रगतमा घोलिन्छ र अन्तिममा मृगौला हुँदै पिसाब भएर बाहिर निस्किन्छ। तर कसैको धेरै उत्पादन हुँदा वा शरीरबाट बाहिर समयमा ननिस्कँदा रगतमा युरिक एसिडको मात्रा बढ्छ। उक्त धेरै भएको युरिक एसिड थिग्रिएर मसिनो किल्ला वा पत्थर जस्तो युरेट क्रिस्टलमा परिवर्तन हुन्छ र हड्डीको जोर्नीमा गएर अड्किन्छ अनि हड्डीको जोर्नी दुख्न, पोल्न र सुन्निन सुरु हुन्छ, जसलाई गाउट भएको भनिन्छ। यो हाई युरिक एसिड र गाउटको बारेमा विस्तृतमा भिडियो पोस्ट गरिसकेको छु। त्यस भिडियोको लिङ्क यो पोस्टको तल वा माथि दिएको छु, हेर्नुहोला। अस्टियोआर्थराइटिस, जोर्नी खिइने समस्या। कसैको युवा अवस्थादेखि नै शारीरिक काम गर्दा जब कुनै एक हड्डीको जोर्नी लामो समयसम्म अति धेरै प्रयोग हुन्छ, ओभरयुज हुन्छ, उक्त जोर्नीको भाग खिइन थाल्छ। यो समस्या प्राय 40-50 नाइसकेकाको हात, घुँडा, कम्मर र ढाडको हड्डीको जोर्नीमा धेरै हुने गर्छ। सुरुमा जोर्नीको कुसन अर्थात् आर्टिकुलर कार्टिलेज खिन थाल्छ। यदि उक्त जोर्नीलाई पूर्ण रेस्ट दिइएन भने कार्टिलेजले हिल हुने वा आफै सन्चो हुने मौका पाउँदैन र थप खिन थाल्छ। पछि गएर भित्रको हड्डी नै देखिन थाल्छ। दुई हड्डी एकअर्कामा रगडिँदा हड्डीको मुखको छेउछाउमा चिप्किन थाल्छ अनि हड्डीले आफै हिल गर्ने प्रयास गर्छ र सोही प्रक्रियामा मसिना दारा जस्ता हड्डी पलाउन थाल्छ, जसले गर्दा हड्डी झन फ्लेक्सिबल हुँदैन, लचिलो हुँदैन र जोर्नी दुख्दै जान्छ, थप सुन्निँदै जान्छ। अस्टियोआर्थराइटिस हुँदा अन्तिम अवस्थामा आर्टिफिसियल जोइन्ट राख्नुपर्ने हुन सक्छ। नेपालमा सर्जरी भनेपछि निकै डराउने चलन छ। त्यसका केही कारण पनि होलान्, तर गत 10 वर्षमा यस्ता सर्जरी निकै सेफ हुँदै गएको छ। यस्तो सर्जरीले व्यक्तिको जीवनमा निकै परिवर्तन ल्याउँछ। हाड जोड्ने डाक्टरसँग समय लिएर मनको डर सबै खोलेर कुरा गर्नुहोस् र हल्लाको पछाडि नलाग्नुहोस्। यो अस्टियोआर्थराइटिस बारेमा विस्तृतमा भिडियो पोस्ट गरेको छु। त्यस भिडियोको लिङ्क यो पोस्टको तल वा माथि दिएको छु, हेर्नुहोला। अस्टियोआर्थराइटिस वा जोर्नी खिइने समस्यामा कुनै पनि खानेकुरा बार्नु पर्दैन। यदि तपाईले कुनै कुरा खाएपछि प्रत्येक पटक याद गर्नुहोस्, प्रत्येक पटक जसो असर गरेको छ भने मात्र रोक्नुपर्छ, नत्र पर्दैन। अरूले भनेको भरमै मात्र नलाग्नुहोला। हल्लाको पछाडि लागेर शरीरलाई अति आवश्यक पर्ने खानेकुराहरू खान नरोक्नुहोला। बाथको समस्या वा कुनै पनि जोर्नी सम्बन्धी समस्या मृगको मासु खाएर सन्चो हुँदैन। कोही बाथ भएकालाई चिसो मौसममा अलि बढी जोर्नी दुखेको महसुस हुन सक्छ। यस्तो बेलामा जोर्नी र यस वरपरको मांसपेशीमा हिटिङ प्याड लगाउँदा बेस हुन्छ। रिमाटोइड आर्थराइटिस बाहिरबाट आउने कीटाणु, जीवाणु वा अन्य तत्त्वलाई मत्थर पार्ने र मार्ने शरीरको इम्युन सिस्टमले, रोग प्रतिरोधात्मक शक्तिले कसैको आफ्नै शरीरको हाड जोर्नीको सिनोभियल मेम्ब्रेनमा आक्रमण गरिदिन्छ। यस्तो कारणले हुने बाथ अर्थात् आर्थराइटिसलाई रिमाटोइड आर्थराइटिस भनिन्छ। धेरैको हाड जोर्नीमा बाहेक आँखा, छाला, मुटु, फोक्सो, मृगौला र नर्भस सिस्टम वा स्नायु प्रणालीमा समेत असर देखिन्छ। त्यसरी जोर्नीमा आक्रमण हुने प्रक्रिया दिनहुँ जस्तो निरन्तर जिन्दगीभर नै चलिरहन्छ। फलस्वरूप जोर्नीमा नयाँ कोषहरू पलाउने, मसिना रक्तनलीहरू पलाउने, जोर्नीलाई लुब्रिकेट गर्ने तरल पदार्थ वा सिनोभियल फ्लुइड बाक्लिने, उक्त भागमा बाजिने, सुन्निने, दुख्ने र पछि गएर वरपरका भागमा समेत असर गर्न थालेर जोर्नी चलाउनै नसक्ने हुन्छ। कहिले कम हुने, सन्चो हुने, फेरि कहिले पुनः बल्झिने भइरहन्छ। यो समस्या धेरैको वंशानुगत कारणले हुन्छ। समस्या सुरु हुनै नदिने उपाय हुँदैन र समस्या देखिएपछि औषधि नखाई यसको समाधान गर्न सकिँदैन। शरीरको इम्युन सिस्टम अर्थात् रोग प्रतिरोधात्मक शक्तिलाई मत्थर पार्ने औषधिहरू जीवनभर खानुपर्ने हुन्छ। जति छिटो उपचार गर्यो उति नै सफल उपचार गर्न सकिन्छ। यसलाई पुनः दोहोऱ्याउन चाहन्छु, जति छिटो उपचार गर्यो उति नै सफल उपचार गर्न सकिन्छ। औषधिले आफ्नो शरीरको इम्युन सिस्टमलाई आफ्नै शरीरको जोर्नी र अन्य अङ्गमा थप असर गर्न नदिने मात्र गर्न सकिन्छ। यदि जोर्नीमा समस्या भइसकेको छ भने अब कहिले पनि पुरानै अवस्थामा लान सकिन्न। रिमाटोइड आर्थराइटिस हो होइन भनेर पत्ता लगाउन टेस्टहरू गर्न मिल्छ। यसको उपचार यदि मिल्छ भने एकजना रिमाटोलोजी डाक्टर वा हाड जोर्नी सम्बन्धी डाक्टरसँग मात्र नियमित जिन्दगीभर उपचार गर्नुपर्छ र कन्सल्ट गरिरहनुपर्छ। रोगको सिभियरिटी वा गम्भीरता अनुसार उपचार विधि बेला बेलामा परिवर्तन गरिरहनु पर्ने हुन्छ। कसैको अन्तिम अवस्थातिर जोर्नी रिप्लेस गर्नुपर्ने वा फ्युज गर्नुपर्ने अर्थात् जोड्नुपर्ने हुन सक्छ। यसमा पनि कुनै खानेकुरा बार्नु पर्दैन र कुनै एक कुरा खाएर सन्चो हुँदैन। सोरियाटिक आर्थराइटिस यो समस्या पनि शरीरको इम्युन सिस्टमले वा रोग प्रतिरोधात्मक शक्तिले आफ्नै शरीरको हाड जोर्नीमा आक्रमण गर्दा हुने गर्छ। यो समस्या भएकोमा कसैको छालामा समेत सोरियासिस देखिन सक्छ। सोरियाटिक आर्थराइटिस नै हो र अन्य समस्या होइन भनेर ठोकुवा गर्ने टेस्टहरू हुँदैन, तर रगत जाँचहरू गरेर अरू खाले आर्थराइटिस वा बाथहरू हुन् कि भनेर छुट्याउने गरिन्छ। एक्सरे गरेर रोगको प्रकृति हेरेर अनुमान गरिन्छ। यसको औषधि र उपचार विधि अघिको रुमेटोइड आर्थराइटिससँग मिल्दोजुल्दो हुन्छ। कुनै पनि जोर्नी सम्बन्धी समस्यामा ध्यान दिनुपर्ने कुराहरू। जोर्नीमा तातोले सेक्दा दुखाइ कम हुन्छ, जोइन्ट मोबाइल बनाइराख्न सजिलो हुन्छ। आइसले सेक्दा सुन्निने प्रक्रियामा कम गराउँछ, दुखाइको सेन्सेसन पनि कम गर्छ। नियमित हल्का हिँडडुल गरिरहनुपर्छ। एक जोर्नीलाई मात्र जोड पर्ने काम गर्न हुँदैन। शरीरको तौल जति धेरै भयो उति नै जोर्नीमा दबाव पर्ने हुँदा तौल 70 केजीको आसपासमा राख्नुपर्छ। नियमित फिजियोथेरापी अर्थात् फिजिकल थेरापी गर्नुपर्छ। कुनै एक खानेकुरा खाएर यो रोग निको हुँदैन। गाउटमा बाहेक अन्य कुनै बाथको समस्यामा खानेकुरा बार्नु पर्दैन। नदुख्ने औषधि आफू खुसी किनेर खानु हुँदैन। रक्सी चुरोट सम्पूर्ण रूपमा बन्द गर्नुपर्छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।